ध्यान दिएर हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, शिवरात्रिको दिनमा चुरोटमा गाँजा भरेर खाने माता हुनुहुन्छ मेरो साथमा यहाँनिर, तर आजको दिनमा मात्रै है।
प्रसाद चाहिँ लिने हो, तर भन्छन् नि धेरै खाए विष थोरै खाए अमृत भनेर होइन। भाङ लिनुपर्छ तर सीमित मात्रामा।
यता अर्कोमा पनि हाँसिराख्नु भएको छ है, उहाँलाई चाहिँ धेरै लाग्यो जस्तो छ।
खाइसक्यो।
खानुभयो पूजा गरिदिनेछौँ। हेर्नुहोस्, तपाईँले आफूले मनमा सोचेका कुराहरू, मागेका कुराहरू आज माग्नुहोस् भगवान्सँग। आज शिवरात्रिको दिन केमा खानुभयो?
हामीलाई पानी पनि चाहिन्छ। खाइसक्यो चुरोटमा।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
आज शिवरात्रि, महाशिवरात्रिको दिन सम्पूर्णलाई शिवरात्रिको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा भए पनि तपाईँले सबै ढङ्गले चाहिँ शिवरात्रि मनाउनु होला। तपाईँ लगायत तपाईँको आफन्त साथीभाइ सम्पूर्णलाई शिवरात्रिको शुभकामना दिँदै आज एउटा नयाँ कुराको थालनीसँगै हामी पनि यहाँ जोडिएका छौँ तपाईँ समक्ष। आज शिवरात्रिको दिन कसरी मनाउनु भयो, के गर्दै हुनुहुन्छ, कहाँ कहाँ घुम्न जानुभयो, अझै के के जाने प्लानहरू छन्, ती सम्पूर्ण कुराहरू तपाईँले कुन ठाउँबाट हेरिराख्नु भएको छ सम्पूर्ण कुराहरू लेख्नुहोला तपाईँले कमेन्टमा आइसकेपछि। आज शिवरात्रिको दिन, शिवरात्रि भनिसकेपछि शिवजीलाई पूजा गरेर शिवजी जस्तै पति पाउनको लागि सबैले व्रत तपस्या गरिरहेको कुराहरू आज फल पाउने दिन पनि भनेर भनिन्छ। यति भन्दा भन्दै आज हामी एउटा मन्दिर शिलान्यास, जुन दिव्येश्वर मन्दिरको धाम योभन्दा पहिला चाहिँ जहाँ बनाइँदैछ भनेर हामीले थोरै देखाएका थियौँ, अहिले केही मात्रामा बनिसकेको छ, अझै पनि केही मात्रामा बाँकी छ। तपाईँले देख्नुहुन्छ सम्पूर्ण भिडभाड पनि लागेको छ, चिसो मौसम पनि छ, माथिको डाँडाको टपमा छौँ हामी यतिखेर। त्यही भन्दै आज यो जुन मन्दिर बनिरहेको छ, अझै पनि तपाईँले चाहनुहुन्छ, तपाईँले छिटोभन्दा छिटो यो मन्दिर भने पनि तपाईँले आफ्नो आफ्नो हातबाट, आफ्नो आफ्नो साथबाट हातेमालो गरेर अगाडि बढ्नुहुन्छ। र सुरुमा आज अरू कसैलाई नभनेर शिवजीको एउटा अङ्ग, शिवजीको धेरै पूजाआजा गर्ने व्यक्ति, सबैले बाबा भनेर चिन्नुहुन्छ, दिव्येश्वर बाबा यानि कि माया श्रेष्ठ हुनुहुन्छ मेरो साथमा। म उहाँसँग थोरै कुराकानी गर्छु। जय शिवरात्रि।
जय शम्भु।
जय शम्भु। आराम हुनुहुन्छ?
जय बाबा। आराम।
अनि आज शिवरात्रिको दिन कसरी शिवजीलाई सम्झिँदै हुनुहुन्छ?
अब दर्शन गरेर कोटी कोटी प्रणाम भन्दै खोज्दै सम्झिराखेको छ, खोज्दैछ कहाँ छ भनेर सम्झिराखेको छ।
सम्झिराख्नु भएको छ।
अब उहाँकै सन्तान सबैजना भेला भयो, भगवान् शिवजीको होइन आराधना पूजा गर्यो, लाखबत्ती बाल्दैछ भक्तजनहरूले। अब उहाँहरूले पनि अब जुन अब आउँदोमा उहाँहरू आउनु सक्नुहुन्छ यो ठाउँमा आउनु, शिवजी दिव्येश्वर बाबा मन्दिर के मन्दिरमा आएर दर्शन गर्नुहोस्, आफ्नो मनको इच्छा पुकार गर्नुहोस्, भगवान्लाई दुःख शान्ति सबै दुःख हर्नुहोस् भनेर भक्तजनले पुकार गरे पनि यहाँ सबै मनले आयो भने
हामी
हजुर यता आउनु न एकछिन,
यहाँ अवश्य उहाँहरूले आशीर्वाद पाउँछ। दिव्येश्वर भगवान्को आशीर्वाद सबै मेरो भक्तजनहरूलाई, देश विदेश दाजुभाइ दिदीबहिनीहरू दिदीबहिनी सबैजनालाई मेरो दिव्येश्वर बाबाको आशीर्वाद सबैलाई शान्ति होस्, फलोस् फुलोस्, विश्वमा शान्ति होस्, हाम्रो नेपाल शान्ति होस्, हाम्रो नेपाली जनताहरू गरिब दुःखीहरू सुख शान्ति पाओस्, रोजरोटी खान पाओस्, हर्न र हर्न छोपिन हर छोपिदिनुहोस्, गाँस र गाँस काटिदिनुहोस्, सरकारले पनि हेरिदिनुहोस्, हामी सबै दुखी गरिब जनतालाई एकजुट बनाएर लैजानुहोस् सरकारले पनि।
यता आउनु न एकछिन, छोडिदिनु न। एकछिन पर्खनु न।
म यही भन्छु, मेरो सबै दिदीबहिनी दाजुभाइ सबै भक्तजनहरूलाई मेरो यही कोटी कोटी प्रणाम, मेरो यही आशीर्वाद छ।
एकदमै हजुरले भन्नुभयो। अब हामी चाहिँ यसरी भगवान्लाई सम्झिँदै राख्ने, भगवान्को लागि हामी धेरै काम पनि गरिरहौँ, तर आज अझै पनि जति पुकारे तापनि हाम्रो नेपालमा भने विभिन्न हत्या हिंसाहरू भइरहेका छन् होइन। त्यतिखेर पनि हामी भगवान्लाई पुकार्छौँ। खासमा भगवान् मान्नेलाई चाहिँ के भन्नुहुन्छ आजको दिनमा र भगवान् नमान्नेलाई चाहिँ के भन्नुहुन्छ आजको दिनमा?
आजको दिनमा भगवान् मान्नेलाई धेरै धेरै फुलोस् फलोस्, शान्तिको ज्योति फैलोस् होइन। मान्ने नमान्ने आफ्नो ठाउँमा छ होइन, भगवान् मान्न पाउने अब अहिले त सबै भगवान् किन्दै आइराखेको छ हाम्रो होइन। अब हिन्दू धर्मको चाहिँ एकदम गरिराखेको छ।
अब यो पनि भयो, हजुरले प्रसाद चाहिँ यो शिवरात्रिमा अलिकति भाङ खानै पर्छ भन्ने छ कि छैन?
अनि
हजुरलाई के लाग्छ?
अवश्य खानुपर्छ, खानै पर्छ।
खानै पर्छ, नखाँदा चाहिँ के हुन्छ?
आज त शिवजीलाई खुसी नै हुँदैन त, शिवजीलाई खुसी पार्नु पर्यो नि।
यो भगवान्लाई आफ्नो बनाउनको लागि पनि अलिकति आफू नसामा बस्नु पर्यो होइन त आजको दिनमा?
आज त नसा बस्नुपर्छ,
खान हुने त्यसो भए तपाईँको लागि खानै पर्छ
खान पर्छ, खानै पर्छ। आज एक सर्को भने पनि त्यो प्रसाद लिनै पर्छ।
होइन? अब जे जस्तो भए पनि भाङ नखाएर पनि हामीले शिवरात्रि मनाउन सक्दैनौँ र
सक्नु त सकिन्छ, त्यो आफ्नो ठाउँमा छ।
आफू आफ्नो ठाउँ। तपाईँले चाहिँ खानुभयो कि भएन प्रसाद?
खाएन, अब खाने हो।
खानु भएको छैन? अब खाने के चाहिँ खाने विचार गर्नुभएको छ प्रसादमा?
खाएको त खाइसक्यो।
आज के खानुहुन्छ हजुर?
अब के के
अलुवा
हलुवा खानुहुन्छ कि खाइसक्नु भएको त छैन?
बनाउनु पर्छ त्यही हो।
खाएन,
अनि बाबा हुनुहुन्छ, बिहान बिहान बाबालाई सम्झेर चढाएर, सुरुमा बाबालाई चढाएर त्यसपछि त हजुरले थोरै त केही लिनुभयो होला नि त प्रसाद त। हजुर लिइसक्नु भएको छ। कस्तो यो भाङ खाइसकेपछि दुनियाँ अर्कै लाग्छ हो?
यहाँ नै हुँदैन, हामी त कहाँ कहाँ हुन्छ, अर्को दुनियाँ गइरहेको।
कहाँ हुन्छ कहाँ हुन्छ? यता अर्कोमा पनि हाँसिराख्नु भएको छ है, उहाँलाई चाहिँ धेरै लाग्यो जस्तो छ।
खाइसक्यो,
खानुभयो? केमा खानुभयो?
खाइसक्यो चुरोटमा। केमा हुन्छ होइन, किन खाइन्छ, जेमा खायो खायो, हलुवै खानुपर्छ भन्ने छैन नि होइन।
मतलब हजुरले चाहिँ केमा खानुभयो?
चुरोटमा
चुरोटमा खानुभयो। कतिवटा चुरोटमा?
थोरैमा सिँगै त होइन,
ध्यान दिएर हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस्, शिवरात्रिको दिनमा चुरोटमा गाँजा भरेर खाने माता हुनुहुन्छ मेरो साथमा यहाँनिर। तर आजको दिनमा मात्रै है, आजको दिनमा मात्रै है नि त,
तर किनभनेदेखि नि अरूले खाँदा मलाई गनाउँछ भनेदेखि नराम्रो सेन्ट आउँछ भने बाबालाई खानु त एकदम सेन्ट राम्रो लाग्छ मलाई। त्यो चाहिँ एकदम मेरो झुटो होइन कि, एकदम राम्रो हो होइन।
झुटो होइन।
आज यति शिवरात्रिको उसमा महोत्सवमा सबै दिदीबहिनी दाजुभाइहरूले यहाँ भएकोहरूले सबै यसरी जोडजाम गरेर यति हामी आउँछ भनेर एकदम हौसलाले उहाँहरूले गर्नुभयो, धेरै धेरै धन्यवाद उहाँहरूलाई। हजुर मिडिया भाइलाई पनि धन्यवाद, बहिनीलाई पनि धन्यवाद है, सबैलाई धन्यवाद। किनभनेदेखि यस्तो अवसर हाम्रो आएको थिएन नि त, हामी कति कुरेर बसेका थियौँ, बाबा कति तडपेर बस्नु भएको थियो यो ठाउँलाई पाएन भनेर। बाबाले धेरै खुसी हुनुहुन्छ। हामी शिवरात्रि भनेर यति खुसी छ कि भोक तिर्खा निन्द्रा अहिले पनि छैन, हामीलाई एकदम खुसी छ। तर यो संसार बाबाले देखाइदिनु भयो। अरूले पनि यो भिडियो हेरेर हेर्नु होला होइन, अरू पनि आउनुहोस्, किनकि आशीर्वाद पाउँछ, दुःख सबै हरण हुन्छ होइन। किन मलाई त एकदम दुःख लाग्छ शिवरात्रि भनेपछि
किन चाहिँ तपाईँ अब शिवरात्रिको दिनमा साँच्चीकै एउटा भावनाले चाहिँ रुनुभयो कि गाँजा लागेर रुनुभयो?
कस्तो हावा मान्छे।
गर्व लागेको कि किनकि बाबा कति तडपिरहनु भएको थिएन, हामी 5-6 वर्ष 7-8 वर्ष भइसक्यो बाबासँग सँगै होइन।
हजुर
त्यसो भएपछि बाबा मेरो कुटी कहाँ होला कहाँ होला भनेर एकदम तडपिरहनु भएको थियो कि अब हामी यो ठाउँ जाँदा हुँदैन, यो ठाउँ जाँदा हुँदैन,
होइन, अब जे जस्तो भए पनि अब हामीले यहाँबाट गरिरहेका छौँ, सबैले साथ दिनुभएको छ, सबैको माया सबैको साथ विश्वास भयो भने यो केही न केही छोटो समयमा नै यो मन्दिर पूर्ण रूपमा निर्माण हुनेछ। हामी सबैको चाहना नै यही छ। सबैले हेर्नु भएको छ, जताबाट हेर्नु भएको छ, तपाईँको साँच्चीकै तपाईँले यदि दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने मात्रै छैन, तपाईँको इच्छा हो, दान दिनुहुन्छ दान दिनुहोस्, दिनुहुन्न ठिक छ, आफ्नो ठाउँमा छ। तर उहाँको चाहना भनेको अब अहिलेसम्म आफैले गराउनु भयो, योभन्दा अगाडि पनि मिडियामा आएर 4 लाख रुपियाँ हस्तान्तरण गरेर यहाँसम्म बनिसकेको छ, त्यसपछि अलिकति भएको छैन भनेर भन्नुभएको छ। यसको बारेमा पनि कुराकानी गर्नेछौँ।
5 लाख।
5 लाख, अनि 5 लाख 5 लाख भन्नुभयो, त्यसो भए मलाई लाग्यो के भाङ त।
खोइ अब त्यो चाहिँ मलाई थाहा भएन, तपाईँले खाएको देखिएन होइन।
हजुर, तपाईँले चाहिँ खानुभयो कि नै?
अब अघि बाबालाई गर्नुभएको क्वेसनको म अलिकति प्रश्न पारेर आन्सर दिउँ है, जवाब दिउँ।
नै, पहिला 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 मेरो कुराको आन्सर दिनु। हजुरले खानुभयो कि भएन?
मैले खानेवालामा छु अहिलेसम्म, अहिले खाएको छैन होइन, तर
खानेवालामा छु, खानु भएको छैन?
बाँकी नै छ है।
शिवजीको प्रसाद चाहिँ लिने हो। तर भन्छन् नि धेरै खाए विष थोरै खाए अमृत भनेर होइन। भाङ लिनुपर्छ तर सीमित मात्रामा, सीमित मात्रामा लिनुपर्छ।
सीमित मात्रामा। कति सीमित भन्नाले यति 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 कति?
एक चम्चा भयो नि त प्रसाद हो नि, एक चम्चाले नि शिवजीको प्रसाद एक चम्चा होइन, तर एक गिलास एक जगै खायो भने त लडिएला सायद
ए हजुर हजुर। अब न होइन, त्यो पनि हो, नसा भनेपछि त अलिकति लाग्ने हिसाबले खाम भनेर सोच्छ, अनि बल्ल पो नसा। तर यति यति एक चम्चा खाएर लागेन भने
होइन। त्यो नसा होइन, नसा प्रसादको रूपमा खाने हो, नसाको
त्यो भने प्रसाद हो नि,
हजुर
रूपमा खाने होइन। त्यो नसा हामी कुनै भाङ खाएर एडिक्ट हुने छैन होइन।
हो,
प्रसादको रूपमा एक चम्चा होइन, एक चिम्टी खाए पनि प्रसाद हो, त्यति भए काफी हुन्छ
त्यही त, भाङ खाएर मात्रै शिवरात्रि मनाइन्छ भन्ने पनि छैन नि त।
होइन। त्यो
सिर्फ एकचोटि शिवपर गरेर ल जय शम्भु भनेर टक्क राख्न खानै पर्छ भन्ने पनि त छैन नि त, होइन?
हो एकदम शिवजी यहाँ, शिवलाई यहाँ राख्नुपर्छ, बाहिर देखाएर केही हुने होइन।
हो, सबैभन्दा कुरो आत्मा
यहाँ छ भनेदेखि होइन भगवान्ले आफै स्वयं देख्नुहुन्छ, बाहिर हामीले देखाएर त्यो ढोङ रच्नै पर्दैन।
एकदमै। अब अघि मासँग कुराकानी गर्दाखेरि माले भन्नुभयो आज म भाङ त खान्छु, चुरोटमा खान्छु, खाइसकेँ भन्नुभयो। हजुर चाहिँ भाङ खानुभयो भने चुरोटमा खानुहुन्छ, हलुवामा खानुहुन्छ अथवा घट्टामा खानुहुन्छ, केमा के बनाएर खान चाहनुहुन्छ?
अब हाम्रो यहाँ प्रसादमा घोटा पनि बनाएको छ, भान के हलुवा पनि बनाएको छ होइन।
सबैमा छ नि होइन, सबैमा छ भने
म चाहिँ त्यसमै हालेको त्यही प्रसादको रूपमा ग्रहण गर्छु।
ल एकदमै हस्। अब हामी सबैजनासँग कुराकानी गरौँ। ल यतातिर पनि हुनुहुन्छ आज सबै यहाँ टोली एकदमै मनमग्ध भएर बस्नु भएको, साँच्चीकै भाङ लागेर हो या अब के हो त्यो अलिकति भाङ यहाँ दिदीलाई त हाँसो लागिरहेको छ।
र अलिकति भनौँ, म चाहिँ
दिदी खानुभयो?
हजुर खाएँ।
होस भएर मार्छ।
मैले बाबाले खानुभएकोमै खाएँ।
एकछिन पख्नु
केमा खानु?
ए भनेपछि अर्की माता पनि ध्यान दिएर हेर्नुहोस्, चुरोटमा खान्छ भनेपछि कतिवटा खानुभयो
ला माता
होइन, थोरै एउटामा खानु, सबैले हामीले
सबैले
सबैले बाँडेर?
प्रसादको रूपमा।
आज शिवरात्रिको दिनमा मन्दिर बनाउने ठाउँमा हुनुहुन्छ, जब निर्माण भएको छैन होइन त, अब निर्माण होस्, सबैको चाहना, हामी सबैको यही भएर चाहिँ यहाँ आएको छौँ। आज चाहिँ भाङ खाँदा छुट्टै दुनियाँमा गइन्छ भनेर भन्छ, हजुरलाई कस्तो लाग्छ?
भाङ खाँदा छुट्टै दुनियाँमा अब एउटा हरेक पीडाहरू हुन्छ नि त। अब बाबा भनेर
अब तिमीहरू जाऊ त उता,
दुनियाँलाई सारा संसार बाल्ने हत्केलामा राखेर हेर्नुपर्छ होइन।
यतापट्टि यतापट्टि
बाबालाई कति पीडा कति भइरहेको हुन्छ नि त।
ल ल ल, एक एक ठाउँ हुने भयो यिनीहरू। बाबु
त्यसको लागि पनि आज दिन चाहिँ बाबाकै नाममा चाहिँ अब उहाँले चाहिँ आनन्द भाङ खाएर कुनै मातेर हिँड्ने होइन कि आनन्द लिएर होइन,
ए
आनन्द लिएर एकदमै जति आफूलाई सकिन्छ खानैपर्छ भनेर छैन। भाङ मैले अघिबाट भनिरहेको छु, यसलाई नेगेटिभ मेसेज नगराइदिनु होला हजुरहरूले। भाङ खाएर मात्रै शिवरात्रि मनाउने भन्ने पनि हुँदैन। मैले यतातिर अर्को मा हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुराकानी गर्छु। सुरुमै नमस्ते गर्नुभयो भनेपछि लागे छैन उहाँलाई चाहिँ मेरो विचारमा। खानुभयो हजुरले? हजुरलाई पनि धेरै धेरै शुभकामना है।
खाएको छैन, अहिले खान्छ, हलुवामा खाने विचार छ।
हलुवामा खाने विचार छ। हजुर त अलिकति ज्यान पनि मोटो छ, हजुरलाई त थोरैले पुग्दैन होला, कति खाने विचारमा हुनुहुन्छ?
दाइ यहाँ आउनु रे।
प्रसादको रूपमा खाइदिने नि होइन।
थोरै प्रसाद। एकदमै आज सबैजना उत्साहित हुनुहुन्छ। म सबैजनासँग थोरै कुराकानी गरेर अन्तिममा चाहिँ अब यता पछाडितिर कुराकानी गरौँ कि यतातिर कुराकानी गरौँ? ल यहाँ दाईसँग म केटा मान्छेको कमी थियो, केटा मान्छेलाई मैले स्वागत गरेँ। दाई जय शम्भु।
भोलेनाथ जय शम्भु।
जय शम्भु। आराम हुनुहुन्छ? तपाईँले भाङ खानुभयो भएन?
आज वर्षको कारण अहिले यहाँ सबैलाई खुवाएर बाबालाई नखुवाउने।
नखुवाउनु। साँझ चाहिँ बाबालाई चढाइसकेपछि अनि बल्ल मात्रै खाने। केमा खाने विचार गर्नुभएको छ? चुरोटमा अथवा हलुवामा?
होइन, खाना इच्छामा लागेपछि चुरोटमा नि हुन्छ अथवा त्यो उसमा अब हामीले चाहिँ घोट्टा बनाएको छौँ, त्यो घोट्टामा नि हालेका छौँ।
हजुर।
त्यही इच्छा कुनमा लाग्छ त्यही खाने। हामी सबै बसेर अब त्यही एक हिसाबको खाना।
यहाँ कोही हुनुहुन्छ आज भाङ नखाएको मान्छे चाहिँ कोही हुनुहुन्छ यहाँ?
म छु।
हजुर म छु भनेर भन्नुहोस्।
म छु रे।
तपाईँले पो खानु भएको छ कि?
छैन, मैले भाङ केही खाएको छैन।
हाँस्नु भयो नि त, तपाईँले खानु भएको जस्तो लाग्यो।
भगवान कसम, भगवानको कसम खाइदिने।
गाला रातो रातो भयो, तपाईँले खानु नै भएको छ?
तर खाएको छैन,
साँच्ची खानु भएको छैन?
साँच्ची खाएको छैन।
धरो धर्म।
धर्म धर्म कसम।
कसम। जय शम्भो।
जय शम्भु।
हामी सबै भक्तहरूको सेवा गर्न पाएर एकदम प्रसन्न छौँ।
एकदमै सही हुनुहुँदो रहेछ।
गाँजा खायो भन्दा भाङ खाएर प्रसन्न भएको नसामा गएको भन्दा एकदम सबैको लागि।
हामीले शिव भनेर यता हेर्नु, शिव भक्त सानैदेखि हो, तर हामी शिव मान्छौँ। तर शिवले हामीलाई भाङ धतुरो भनेको छ। उहाँले भन्नुभएको उद्देश्य भनेको त्यो होइन। जस्तै भाङ धतुरो भनेको गलत बाटो हो, यो मलाई स्वाहा गरेर आजको दिनमा त्यो, तर तिमी सही मार्ग हिँड, नराम्रो राम्रो कुरा तिमीले लिऊ, नराम्रो कुरा जति मलाई देऊ भनेको बाबाले। तर हामीले नजानेर भुल गरेर खाएको मात्र हो, तर खानेकुरा चाहिँ होइन।
एकदमै एकदमै सही कुरो गर्नुभयो। यो अहिलेको हाम्रो समाज अथवा देशमा भन्ने हो भने यही नसा सेवन गरेर नै धेरै हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन चाहिँ बिग्रिरहेको अवस्था छ, हाम्रो समाजमा विकृति बढिरहेको छ। नसालु पदार्थ सेवन गर्नाले दिनदिनहुँ हाम्रो धेरै घटनाहरू पनि घटिरहेका छन्। तर हामीले यो भन्न खोजेका होइनौँ कि आज शिवरात्रि हो, शिवजीको प्रसाद भनेर भाङ खानै पर्छ पनि भनेर भन्दैनौँ। तपाईँले पचाउन सक्नुहुन्छ, तपाईँलाई दिन्छ साँच्चीकै मैले लिनै पर्छ भनेर सोच्नुहुन्छ भनेपछि तपाईँले नसा सेवन गर्नुहोला, होइन भने नसा सेवन नगरिकन पनि शिवरात्रि मजाले मनाउन सकिन्छ। यहाँ धुवा पनि छ, धुवा पनि छ, यहाँ चाहिँ होम भइरहेको छ। Bye bye. अनि यताबाट पनि कुरो गर्ने, यति आज शिवरात्रिको दिन हामीले भनिराख्नु पर्दैन, धेरै खुसी छौँ, तपाईँहरू पनि खुसी हुनुहुन्छ। जुन अब तपाईँले मैले यहाँ त देखाउन चाहेँ, यहाँ आरती बनिरहेको छ, तपाईँले पनि चाहनुहुन्थ्यो म पनि यसरी आरती बालेर ताप्न चाहन्थेँ भन्नुहुन्थ्यो भने आज तपाईँको इच्छा हामीले यही भिडियो मार्फत पुरा गरिदिनेछौँ। हेर्नुहोस्, तपाईँले आफूले मनमा सोचेका कुराहरू, मागेका कुराहरू आज माग्नुहोस् भगवान्सँग। आज शिवरात्रिको दिन हो, सबै चाहिएको छ, जे जे चाहिएको छ सबैले माग्नुहोस्, तपाईँको इच्छा मनोकामना सम्पूर्ण पुरा होस् त्यो पनि भन्न चाहन्छौँ।
हामीलाई पानी पनि चाहिएको छ।
सबैजना खुसी हुनुहोस्, सबैजना सुखी हुनुहोस् र सकेको चाहनुहुन्छ भने सबैलाई सहयोग गर्नुहोस्, सहयोगको भावनाले अगाडि बढ्नुहोस्। खाना पेटमा छैन भने खाना दिनुहोस्, लाउन छैन भने लाउन दिनुहोस्, तर तपाईँले चाहनु भएको कुराहरू सम्पूर्ण पुगोस् र हामी सबैको शुभकामना यही छ। अन्तिममा जय शिवरात्रि भन्दै आजको भिडियोलाई अन्तिम बिट मार्न चाहन्छु।
बाबा दर्शन।
तपाईँको दिन शुभ रहोस्। जय शम्भो, जय शम्भो, जय भोलेनाथ, शिवजी जय, जय शम्भो। खोइ त होइन, यतिले त शिवजीलाई हामीले बोलाउनै सक्दैन, अझै चर्को स्वरले जय शम्भो। यति हो तपाईँहरूको।
जय शम्भो,
खोइ त खोइ, बोलाउनुहोस् बोलाउनुहोस्,
जय शम्भो, जय शम्भो,
जय शम्भो। ल आज।
दिव्येश्वर बाबा की।
Shambhu, हस्, thank you.